चाहिँ केही नै परेन। तपाईहरुले आफ्नो पीडा मर्महरू आफ्नो अध्यक्ष आएको बेलामा अलि गम्भीर ढङ्गले राख्नु भएछ र उहाँ चाहिँ अलिअलि हिल्नु भएछ। अब मैले चाहिँ भन्नै पर्यो भन्ने बनाउनु भएछ मानसिकता र राख्नुभयो भन्ने मैले बुझेँ। सिबिजीलाई पनि धन्यवाद। आफ्ना सङ्गठन संस्था मातहतका साथीहरूको कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरामा चाहिँ सिबिजी प्रष्ट हुनुहुँदो रहेछ। त्यसो भएर मलाई बरु दुखे दुखोस् अध्यक्षलाई, मेरा साथीहरूलाई चाहिँ सबैको रक्षा होस् भन्ने चाहनु भएछ। उहाँ असल अध्यक्ष हुनुहुँदो रहेछ भन्ने मैले पनि करिब करिब त्यस्तै त्यस्तै गर्छु आफ्नो पार्टीमा चाहिँ आफ्नो साथीहरूको रक्षाको लागि। अब कुरा चाहिँ के हो भने हामी कम्युनिस्टहरू माओवादीहरू भनौँ न, अब सुरुदेखि नै राज्य चाहिँ धर्मबाट अलग बस्नुपर्छ, राज्यको चाहिँ कुनै धर्म हुन हुँदैन। राज्यको धर्म भयो भने जनताको विभिन्न धार्मिक आस्थाहरूमाथि अन्याय हुन्छ। एउटा धर्मलाई काखी च्याप्यो भने अरू त पाखा लाग्नुपर्ने हुन्छ र अरूमाथि अन्याय अत्याचार हुन्छ। राज्य भनेको चाहिँ सम्पूर्ण जनताको सबै राजनीतिक विचार आस्थाको सबै धार्मिक आस्था निष्ठाको साझा अभिभावकको रूपमा हुनुपर्छ भन्ने मान्यता हो। त्यो मान्यता अनुसार राज्यले कुनै एउटा धर्मलाई अङ्गीकार गर्यो र म त्यो धर्मको राज्य हुँ भन्यो भने अरू धर्मको राज्य होइन भनेको अर्थ लाग्छ। स्वभावैले अरू धर्ममाथि अन्याय हुन सुरु हुन्छ, भेदभाव हुन सुरु हुन्छ, अत्याचार हुन सुरु हुन्छ र त्यसले समाजमा अत्यन्त नराम्रो चाहिँ वातावरण बन्छ, खलबलिन्छ। त्यसो भएको हुनाले आधुनिक समाजमा अब लोकतन्त्रको विकाससँगै, लोकतान्त्रिक मान्यताको विकाससँगै राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेर विकसित समाजबाट यो अवधारणा आएको हो। युरोपबाट, अमेरिकातिरबाट, जहाँ चाहिँ सामन्तवादको अन्त्य भयो, पुँजीवादको विकास भयो, विज्ञानको विकास भयो, आर्थिक समृद्धि भयो, त्यस्तो ठाउँबाट यो सिद्धान्त राज्य चाहिँ धर्मबाट अलग बस्नुपर्छ र राज्यले सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ, अलग बस्नुपर्छ भनेको धर्मलाई व्यवस्था गर्नुपर्छ भनेको होइन है। फेरि अर्को अर्थ कतिपयले के भन्छ, त्यो राज्य अलग हुनुपर्छ भनेपछि राज्यले व्यवस्था गर्ने भन्ने होइन। राज्यले सबै धर्मप्रति समान व्यवहार गर्नुपर्छ, संरक्षण गर्नुपर्ने हदसम्म सबैलाई संरक्षण गर्नुपर्ने हुन्छ। अनुदान सहयोग दिनु पर्यो भने सबैलाई बराबरी अनुदान सहयोग दिनुपर्छ भने मात्रै हो। राज्यले आफ्नो धर्म मेरो यो हो भनेर भन्न हुँदैन। यो सिद्धान्त प्रतिपादन भएको हो। यो युरोपमा औद्योगिक क्रान्ति हुने बेलामा, युरोपमा सामन्तवादका विरुद्ध जनताको विद्रोह चलेको बेलामा यो सिद्धान्त स्थापित भएको हो। र हामी मार्क्सवादीहरूले, हामी द्वन्द्वात्मक भौतिकवादी भन्छौँ क्या हामी आफूलाई, विज्ञानलाई मान्नेहरूले त्यही सिद्धान्त ठिक हो भनेको हुनाले हामीले संसारमा त धार्मिक राज्यहरू, धर्मयुद्धहरू धेरै भए नि त, धेरै भए, धेरै मान्छेको ज्यान गयो। इतिहासमा त यति विभत्स खालका चाहिँ छन्। त्यसमध्येको चाहिँ एउटा त के भने क्रिस्चियन धर्मको सन्दर्भमा येशू ख्रीष्टकै कुरा गर्ने हो भने पनि स्वतन्त्रता, न्याय, समानताको लागि लड्दाखेरि उहाँको चाहिँ बलि चढेको छ नि त, विद्रोही गरे हो उहाँले। वास्तवमा मानव जातिको सेवा, मानव जातिको बीचमा समानता, भ्रातृत्व, स्वतन्त्रता, सबैको आत्मसम्मान हुनुपर्छ भन्दाखेरि चाहिँ त्यति बेलाका शासकहरूले उहाँको हत्या गरेको स्थिति हो भने हामी कम्युनिस्टहरू पनि शासकहरूको अत्याचारका विरुद्ध विद्रोह गर्ने पर्यौँ हामी। यस दृष्टिकोणले भावनात्मक रूपले पनि हाम्रो कहीँ न कहीँ एउटा सम्बन्ध छ। सबभन्दा ठुलो कुरो त धर्मनिरपेक्षताको कारणले हामी लड्दै लड्दै तपाईँहरूलाई भन्दा लड्न हामी कम्युनिस्टहरूलाई बढी यो भन्नुपर्ने आवश्यकता भयो कि राज्यले चाहिँ काखा पाखा नलगाओस् कसैलाई पनि भनेर लड्यौँ र हाम्रो लडाइँकै कारणले नेपाल धर्मनिरपेक्ष राज्य घोषणा भयो। तर संविधानमा धर्मनिरपेक्ष लेख्ने बेला फेरि अर्को लडाइँ भयो। हिजो त हाम्रो विद्रोहको राप र तापको कारणले सजिलै सबैले धर्मनिरपेक्ष माने अन्तरिम संविधानमा। जब संविधान सभाबाट संविधान लेख्ने बेला आयो, धर्मनिरपेक्षता नमान्ने, हिन्दू राष्ट्र नै हुनुपर्छ, एउटै धर्मको राज्य हुनुपर्छ भन्नेहरू ठुलो पार्टी भयो। त्यो पार्टी ठुलो भएपछि धेरै मान्छे भए, धेरै मान्छे भएपछि उनीहरूले बल के गर्ने, हिन्दू राष्ट्र फेरि बनाउने, हिजो राजा महाराजाको पाला जस्तै फेरि बनाउने बल गरे। निकै ठुलो सङ्घर्ष, एक दिन दुई दिन होइन, महिनौ महिना त्यसमा चलेको छ। त्यसमा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यहाँ आएर एक्सर्साइज गरे। कोहीले हिन्दू राष्ट्र हुनैपर्छ भन्ने, कोहीले हुन हुन्न भन्ने चल्यो, त्यो दुवै चल्यो अन्तर्राष्ट्रिय स्तरमै। नेपालको संविधान बन्दै गर्दा विश्व स्तरमा पनि विचारका बहसहरू चले, धर्मनिरपेक्ष ठिक कि धर्म सापेक्षता ठिक भन्ने खालको पनि भए। तर हामी ती सबै अप्ठ्याराहरू, सबै प्रेसरहरू झेलेर धर्मनिरपेक्ष राज्य भन्ने कुरा चाहिँ संविधानमा लेखियो। तर त्यो त्यति लेख्दा लेख्दै पनि त्यहाँ फेरि अलिकति सम्झौता पनि भएको छ। स्पष्टीकरण भनिसक्यो संविधानमा, स्पष्टीकरणमा चाहिँ फेरि परम्परादेखि चल्दै आएको चाहिँ सनातन धर्मको संरक्षणलाई विरोध गरेको मानिने छैन भन्ने एउटा भाषा छ। त्यो भाषा पनि त्यहाँ छ, तर त्यहाँ थोरै कम्प्रोमाइज गरिएको भए पनि मूलत धर्मनिरपेक्ष राज्य भनिएको हो। र यो लडाइँ चाहिँ वास्तवमा कम्युनिस्टहरू र त्यसमाथि माओवादीले नै लडेको हो। अघि उहाँले भनेको कुरामा मेरो स्पष्टीकरण के छ भने, म तपाईँहरूसँग छुन डराउने, भेट्न डराउने भन्ने कुरा बिल्कुल गलत हो। अस्ति म प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसका सबै नेताको, उहाँले ठिकै भन्नुभयो विमलेन्द्रजी लगायत सबै नेताको चाहिँ बिदा दिन हुन्न भन्ने थियो। बिदा दिनै पर्छ भनेर चाहिँ मैले त्यहाँ लडेर बिदा दिने हो, त्यो त जनार्दनले प्रस्ताव ल्याउने होइन, मैले ल्याउँ भनेपछि ल्याउँदिनँ हो। त्यहाँ प्रधानमन्त्री अल इन अल हुन्छ क्या अहिलेको सिस्टममा। प्रधानमन्त्रीले नभनिकन कुनै मन्त्रीले केही निर्णय गर्न सक्दैन र गर्न मिल्दैन, त्यस्तो सिस्टम हो। मैले क्रिस्चियनहरूसँग भेट्न, उनीहरूको बारेमा बोल्न, उनीहरूसँग गर्न चाहिँ भए त अस्ति चाहिँ त्यत्रो विरोध क्याबिनेटभित्रै चाहिँ ठुलो पार्टीले हुँदैन चाहिँ बिदा दिन भन्दा भन्दै पनि मैले बिदा दिनै पर्छ भनेर बिदा दिएको कुरो नै प्रमाण छ। त्यो होइन, त्यो उहाँले भनेको कुरो सत्य होइन है। मैले तपाईँहरूसँग भेट्न अस्ति पनि आउँदाखेरि मैले फोटो नखिच, क्यामेरा नल्याऊ भनेको पनि थिइनँ। मैले तपाईँहरू कहाँ आउन ढिलो भएको थियो, म त्यसै चाहिँ कार्यक्रम ढिलो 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 भएर तिन घन्टा जति ढिलो भइसकेको थियो।
3 घन्टा कुरो
त्यसले मलाई, म त्यसै टेन्सनमा थिएँ। फेरि अर्को ठाउँमा जान हतार भइसक्यो, उता पनि ढिलो भइसक्यो, मलाई त्यहाँ लगियो। मैले त त्यहाँ सबै पत्रकारै भित्र ल्याए पनि हुन्छ भन्नेमा थिएँ म चाहिँ। अब त्यहाँ आयोजना गर्ने सन्दर्भमा पार्टीका त्यहाँका साथीहरूले के सोचेर हो मैले अहिले नै बुझेको छैन। पत्रकार नल्याएको या चाहिँ फोटो खिच्न नदिएको भन्ने कुरा चाहिँ होइन। फोटो खिच्न त हतार हतार भएको हुनाले म दौडिन परे हुनाले हो, नत्र त्यहाँ कार्यक्रम चाहिँ आरामसँग गर्न पाएको, तपाईँहरूसँग बसेर अलग अलग पनि समूहमा नै फोटो खिच्न मलाई केही अप्ठ्यारो छैन। र फेरि भन्नुहुन्छ भने शान्ति सम्झौतापछि कुनै समुदायको कार्यक्रममा चाहिँ सेरेमनी मनाउन, उत्सव मनाउन गएँ भने म पहिला गएको क्रिस्चियनहरूकै हो, क्रिस्चियनहरूकोमै गएको छु क्या पहिलोचोटि म। पाटन ललितपुरको त्यो चाहिँ के अरे
वायुमण्डल मण्डला हाउसमा।
कहाँनिर हो त्यो, हो मण्डला हाउसमा चाहिँ त्यहाँ पहिलोचोटि म गएको छु, उपहार लिएको छु, मैले बधाई दिएको छु, शुभकामना मन्तव्य दिएको छु। क्रिस्चियन पहिला गएको क्रिस्चियनमा, अरू मुस्लिम, हिन्दू, अरू चाहिँ तपाईँको चाहिँ बौद्ध मार्गी या चाहिँ प्राकृतिक पुजारीहरू कहाँ जानुभन्दा अगाडि क्रिस्चियन कहाँ गएको छु म। त्यसकारण यो कुरा पनि सत्य होइन, तपाईँले उहाँले भनेको कुरा सत्य होइन। बरु म कन्फ्युजनमा कहाँ परेँ, मैले अस्ति उहाँलाई भनेको थिएँ, मैले पछि बुझ्दाखेरि को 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 बुझिसाध्य भएन क्या मलाई, फेरि राम्रोसँग बुझिनँ क्या। उसले मै हुँ पहिलो नम्बरको क्रिस्चियन र देशभरिको क्रिस्चियनको नेता मै हुँ भन्ने, अर्कोले मै हुँ भन्ने, कुनो कुनो भयो मलाई पनि। वास्तवमा केबी रोकाए मानवाधिकार आयोगमा थिए पहिला पहिला चाहिँ हामीसँग अलिक बढी सम्पर्क हुन्थ्यो उनको, उही मै हो अहिले देशभरि ह्यान्डल गर्ने नै मै हो भन्छन् उनले। उत्तम परियार आउँछन्, उत्तम परियार मै हो नि सबभन्दा यसो हेर्दाखेरि बुढो पाएको जस्तो देखिन्छ, यिनै रहेछन् क्यारे भने। कुरा बुझ्नु त अर्को हेऱ्यो मै हुँ भन्छ, अर्को नै आउँछ कता कताको, फेरि क्याथोलिक, फेरि प्रोटेस्टेन्ट, कुन कुन हुन् कता हो भने जस्तो थोरै बिचमा परेको थियो मलाई।
भन्नुहुन्छ।
अहिले जस्तो सिबिजीले अब यहाँ इसाईहरूको महासङ्घ, अब अहिले फेरि मेरो चाहिँ पार्टीमा भोट हाल्ने भनेर एउटै चुनाव चिन्ह लिनेमा लोकमणि ढकाल हुन्छ, उहाँ पनि क्रिस्चियनको चाहिँ मै हो भन्नुहुन्छ उहाँले, सबै सञ्चालन त मैले गर्ने हो भन्नुहुन्छ भनेर उहाँ चुनाव चिन्ह एउटै बनाइएको छ। उहाँ त संसदमा नै हुनुहुन्थ्यो नि त सांसद, क्रिस्चियन पनि हो, क्रिस्चियन त क्रिस्चियनै हो र त फेरि हुन चाहिँ, तर संस्थागत रूपमा कसलाई समात्दाखेरि पुरै क्रिस्चियनहरूलाई चाहिँ समातिएको हुन्छ भन्नेमा बिचमा म थोरै कन्फ्युजनमा परेकै हो।
कन्फ्युज छ।
यो त त्यो कन्फ्युजन क्लियर गर्न तपाईँहरूले पर्छ क्या, तपाईँहरूले मलाई क्लियर गरिदिनु पर्छ। यो चाहिँ संस्था चाहिँ मेनली देशभरिको क्रिस्चियनहरूको चाहिँ साझा संस्थाको रूपमा रच भन्ने कुरा तपाईँहरूले कन्भिन्स गरेपछि म कन्भिन्स हुने हुन्छ। कारण म तपाईँहरूसँग भेटघाट गर्न, फोटो खिच्न या तपाईँहरूको बारेमा बोल्न खुलेआमै बोलिराखिएको छ नि, क्याबिनेटको प्रधानमन्त्रीको हैसियतले नै बोलेको छु नि मैले। किन नदिने क्रिस्चियनहरूलाई बिदा, अरूलाई दिने, यत्रो ठुलो समस्या छ भने जनतालाई हामीले कोहीलाई काखा कोहीलाई पाखा गर्न हुन्छ? धर्मनिरपेक्ष भनेर संविधानमा लेख्ने, अनि क्रिस्चियनलाई बिदा दिन हुँदैन, पहिला दिइसक्यो, फेरि त्यसलाई कटाउने, यो गर्न पाइन्छ भनेर मैले क्याबिनेटमा लडेर पास गराएको छु भने मैले तपाईँहरूलाई भेट्न, फोटो खिच्न या छुन या सँगै खान चाहिँ मलाई अप्ठ्यारो भन्ने कुरा बिल्कुल होइन। यदि त्यो छ भने त्यो भ्रम नरहोस्। अब अहिले मौका मिल्यो भने तपाईँको क्रिसमसमा तपाईँहरूसँग मनाउन आउँछु म एकछिन यहाँ।
ताली है ताली।
कहाँ आउन नहुने भन्ने मेरो छैन। मुस्लिम कहाँ जान्छु म, क्रिस्चियनमा नि जान्छु, हिन्दूकोमा नि जान्छु, होइन, अरू सबै प्राकृतिक धर्म मान्नेहरू कहाँ सबै कहाँ पनि जान्छु म, किनभने मेरो लागि सबै समान नै हो। तर राज्यले तपाईँहरूमाथि मुस्लिममाथि लामो समयदेखि अन्याय गरेको हुनाले मेरो सहानुभूति फेरि तपाईँहरूसँग अलिक बढी हुन्छ। तपाईँहरूलाई त हिजो अन्याय गरे हो नि त, विभेद गरेको, भेदभाव गरेको हो। अहिले समानतामा ल्याउनको लागि त मैले अलि अन्यायमा जो परेको छ त्यसलाई अलि बढी साथ दिनुपर्छ भन्ने मान्यताको मान्छे हो क्या हामी। किनभने त्यो अब कहिलेकाहीँ यस्तो हुन्छ फेरि हामी त्यत्रो लड्यौँ, अब हजारौँको बलिदान पनि भयो, धर्मनिरपेक्ष पनि एउटा हाम्रो मुख्य मुद्दा। तर कहिलेकाहीँ के हुन्छ, क्रिस्चियनहरू नै फेरि कोही काङ्ग्रेस भएर हिँड्ने, कोही हिन्दूवादी राप्रपा भएर हिँडेको देख्दा अनौठो लाग्छ कि यो के हो यो। अहिले तपाईँले चाहिँ के अरे उहाँ परियारजीले जे भन्नुभयो नि त्यस्तो लाग्छ। मैले अस्ति सुकुम्बासीको सन्दर्भमा नै भने क्या, 36 सालमा यही चितवनमा हामी भर्खर भर्खर आन्दोलन, किसान आन्दोलन चलिराखेको थियो। सुकुम्बासीहरूको बिचरा बस्ने ठाउँ कहीँ छैन, होइन, अरूलाई ठुल्ठुला गौचरण भनेर हजारौँ बिघा जमिन खाली बाँझो छ, मान्छे बस्ने ठाउँ पाएको छैन, मर्ने ठाउँ पाएको छैन। भनेपछि सुकुम्बासीलाई चाहिन्छ भनेर सुकुम्बासी आन्दोलन चलाइयो। मैले राति 12 बजे गएर सुकुम्बासीहरूको झुप्रो बनाइदिएँ क्या, आफ्नै गौचरण, आफ्नै घर अगाडिको गौचरणमा पहिला मान्छेले बस्ने बास पाउनु पर्यो, गाईबस्तु त पछिको दोहोरो कुरा हो भनेर बनाएको त तिनै सुकुम्बासी त अहिले त पञ्चे भएछन्। हेर्नुहोस्, अहिले आउँदा त ती त पञ्चे, राजा चाहिन्छ भन्ने भएछन्। अब के भन्ने? त्यसकारण अब अहिले सिबिजीले जसरी भन्नुभयो नि, अब इसाईहरूको महासङ्घ छ, त्यसमा सबै संस्थाहरू एकीकृत छन् त्यसमा, होइन, सबै चाहिँ पास्टरहरू अथवा सबै चर्चहरूको एउटा केन्द्रीकरण छ त्यहाँ भन्ने कुरा अस्ति उहाँले सबै डिटेलमा बताउनु भयो। फेरि हाम्रो अग्निजी उहाँहरूको सँगै भएको हुनाले अग्निजी चाहिँ विश्वस्त हुनुभएछ, यही हो है हाम्रो, हामीले भर पर्न पर्ने चाहिँ यही हो भनेर उहाँले ल्याएर मलाई सिबिजीसँग, हुन त कुरा त हाम्रो पहिला नै भएको थियो, सबै कुरा गराएपछि र अहिले अब सिबिजीले आएर त मलाई त आलोचना गर्नसम्म गर्नुभयो नि त है। यसबाट के बुझियो भने जे होस् उहाँ चाहिँ मेन मान्छे हो र त भन्ने बुझियो। मेन नभई त भन्न सक्दैन, चान्चुने मान्छेले त भन्न सक्दैन नि मलाई त्यत्रो आलोचना गरेर, सानो कुरा होइन नि। तपाईँहरूको भरोसा नभएको भए, तपाईँको मन नजितेको भए त भन्नुहुन्थेन। तर मैले नि भनिराखेको छु नि फेरि कुरो त त्यो चाहिँ होइन है, कुरो यो चाहिँ हो भनेर त्यहाँदेखि धोइफोइ गर्नु पऱ्यो नि, धोइफोइ त दुवैतिर गर्नु पऱ्यो। अब कुरा रह्यो तपाईँहरूले यहाँ जो माग राख्नुभएको छ विष्णुजीले, यी मागहरूको सन्दर्भमा अस्ति पनि मैले थोरै भने, यहाँ अहिले दुई तिनवटा मागहरू नयाँ त्यो बेला थिएनन् सायद। यो चर्च स्थापना गर्नको लागि जमिनको व्यवस्था हुन पर्यो महानगरपालिकामै भन्ने नै कुरा हो, यो चितवनकै कुरा नै हो होइन।
एक नम्बर र दुई। हजुर।
भन्ने कुरा अब महानगरपालिकाको मेयर पनि यहाँ भएको हुनाले र मैले यो चाहिँ पाउनुपर्छ भन्ने मेरो मान्यता हुन्छ। नगरपालिकाको मेयरले पनि यो कुरालाई गम्भीर रूपले ध्यान दिने र मैले यसमा सघाउने म प्रतिबद्धता तपाईँहरूको गर्न चाहन्छु। त्यसै गरी चाहिँ यो समाधि स्थलको बारेमा अहिले अस्थायी रूपमा छ, त्यसलाई स्थायी बनाइयोस् भन्ने कुरामा पनि त्यसमा पनि अब नगरपालिकाको तर्फबाट त्यसलाई सकारात्मक पहल चाहिँ गर्न आग्रह गर्दै मेरो तर्फबाट त्यसमा पनि तपाईहरुलाई सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अरू मागहरू अस्ति पनि त्यहाँ भएका थिए, ती मागहरूलाई सकारात्मक रूपमा लिइने विश्वास दिलाउँछु।
अरू त्यही हो, अरू त्यही।
अस्ति हाम्रो के पहिला चाहिँ हिन्दूवादी नै हो हाम्रो बद्री तिमिल्सिना, राप्रपाबाट माओवादी हुन आउनु भएको छ क्या। उहाँले भन्नुभयो मेरो उहाँ माओवादी हुनुभएको छ, तर माओवादीको मेरो नेता त उहाँ हो, मेरो भन्दा चाहिँ ठुलो नेता चाहिँ तपाईँहरूको हो भनेर क्रिस्चियन समुदायलाई उहाँले भन्नुभएको थियो। कुरा त्यो साँचो कुरा नै हो। मैले भने नि म तपाईँहरूलाई माया गर्छु, म तपाईँहरूलाई हिजो भएको विभेदको क्षतिपूर्ति पाउनुपर्छ तपाईँहरूले भन्ने खाले मान्छे हो। त्यसको अर्थ अरू धर्मलाई विरोध गर्छु भनेको होइन। मलाई मुस्लिम कहाँ जान पनि मलाई केही अप्ठ्यारो लाग्दैन, मलाई हिन्दू कहाँ त जान झन् अप्ठ्यारो लाग्ने कुरै भयो। तपाईँहरूकोमा त सबभन्दा सुरु नै तपाईँहरूकोबाट गरे हो मैले, क्रिस्चियनकोबाट। अनि धर्मनिरपेक्ष भनेको त्यही हो, सबैलाई समान भने न हो। तर हिजो अन्यायमा परेको हुनाले तीप्रति अलि सहानुभूति हुन्छ नि त। कुरा बुझ्नुभयो त। अब अभिभावकलाई त चाहिँ बढी चिन्ता चाहिँ त्यो चाहिँ बच्चाको हुन्छ जो अलिकति राम्रो ट्रिट अरूले गर्दैन, व्यवहार गर्दैन, अलिकति अप्ठ्यारोमा पर्यो, अलिकति बिमारी छ या विभेद भएको छ भने त्यो प्रति बढी चिन्ता हुन्छ नि अभिभावकलाई त। सबै सुविधा पाइराखेको राम्रो भइराखेकोलाई त ठिकै भएछ, त्यो त्यहाँ त केही गरिराख्नु परेन नि। अलि पाखा परेकालाई पो वारी ल्याउन पर्यो, पाखा परेकालाई काखातिर ल्याउन पर्यो। त्यस हिसाबले मेरो तपाईँहरूप्रति हुने हो, त्यो मेरो सिद्धान्तको कारणले हो क्या। तपाईँहरूलाई फकाउन यो भने होइन, यो तपाईँहरूको भोट नचाहिएको बेला नि धर्मनिरपेक्ष हुनैपर्छ भनेर ज्यान फालेर लडियो नि त। यो कुरो तपाईँहरूले त बुझ्न त पर्यो। मैले मुस्लिम कम्युनिटीलाई पनि जाँदा त्यही भन्ने गरेको छु। अब मुस्लिम चाहिँ फेरि अब राप्रपा भएर हिँडेर त के गरी हुन्छ भने आफ्नो खुट्टामा बन्छ र आफै हान्ने काम त गर्न भएन। तपाईँहरू त फेरि यसमाथि चाहिँ अब अलि प्रोग्रेसिभ पक्षमा तपाईँहरू हुनुहुन्छ, त्यस कारण कुरा त्यो हो है। यी मागहरू चाहिँ पुरा गर्न मेरो पहल हुन्छ। अब निर्वाचन छ, मैले के भनेको छु भने मलाई जति बलियो हात बनाएर चाहिँ सिंहदरबारमा पठाउनुहुन्छ त्यति यहाँको जनताको पनि सबै विकास निर्माणदेखि सबै समुदायप्रतिको चाहिँ व्यवहार पनि मैले राम्रोसँग गर्न सक्छु। अब म कम अस्ति भनौँ न धर्मनिरपेक्ष भनेर पहिलो संविधान सभामा बोल्डली भनिएको थियो, दोस्रो पटक आउँदा हिल्यो, त्यो अलिकति हिल्यो धर्मनिरपेक्षता। अघि सिबिजीले फेरि लास्टमा चुरो कुरो र निष्कर्ष त धेरै राम्रो भन्नुभयो, उहाँलाई म धन्यवाद पनि भन्न चाहन्छु। किनभने चाहिँ मियो हामी नै हो, पक्कै पनि माओवादी केन्द्र नै हो र त्यसको नेताको हैसियतले प्रचण्ड नै हो अहिले देशको यो राजनीतिक प्रक्रियाको मियो चाहिँ। यो ढल्दा तपाईँहरू हेर्नुहोला, यो ढल्दा तपाईँहरूको पनि स्थिति फेरि डामाडोल हुनेतिर जान्छ। यो ढल्दा यो देशका मजदुर किसानको स्थिति पनि डामाडोल हुन्छ, गरिबहरूको पनि। यो ढल्दा आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैको स्थिति पनि फेरि डामाडोल हुनेतिर जान्छ र फेरि निरङ्कुशता आउनेतिर, फेरि विभेद अन्याय अत्याचार आउनेतिर जान्छ। त्यसकारण चितवन जिल्लाका तपाईँ यो समुदायसँग सम्बन्धित सबै साथीहरूलाई यो एउटा ऐतिहासिक अवसर पनि हो, ऐतिहासिक चुनौती पनि हो। तपाईँ हामी हार्दा धेरै चिज हारिन्छ, जित्दा धेरै जितिन्छ। त्यहाँदेखि यो पटक हामी बलियो हातसहित काठमाडौँ पुर्याउनु चाहिँ हामी सबैको साझा कर्तव्य हो। यो अपिल तपाईँहरूसँग गर्दै र आउने क्रिसमसमा तपाईँहरूसँगै बसेर खाने है म बिदा हुन्छु। धन्यवाद।
एकपल्ट फेरि जोरदार ताली बजाइदिउँ।